नमस्ते, जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा कला साहित्य मनोरञ्जन सँगसँगै विशेष नेपाली गीत सङ्गीतको बारेमा कुरा हुने गर्दछ। सदाको दिन झैँ आज पनि म महेश मुखिया एकजना विशेष अतिथिको साथमा उपस्थित भएको छु। आज पनि नेपाली गीत सङ्गीतमा लागिरहनु परेका एकजना हाम्रो साथमा चर्चित गायक हुनुहुन्छ, त्यही गीतका सर्जक चर्चित गायक कमल के छेत्री, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
Thank you so much. र सम्पूर्ण हाम्रो अरनिको टेलिभिजन, अरनिको म्युजिक हेरेर बस्ने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म गायक कमल के छेत्रीको हार्दिक नमस्ते।
दाइ, गीत अहिले भर्खरै नयाँ गीत हेरौँ, एकदम राम्रो बनाएको रहेछ।
ठिकै बनेको छ। अब यो अलिकति यसको कथा अलि लामो छ होइन। यो हामीले इन्डियामा खिचेको, कलकत्ताको थुप्रै मनोरम दृश्यहरू कैद भएको देख्नुभयो अहिले भर्खरै होइन। हाम्रो म्युजिक भिडियोमा भर्खरै प्ले भएको छ। यो अलिक पुरानो गीत हो वास्तवमा। अब I love you like लगायत भन्दा नि अघि हजुर अलि पुरानै छ।
कथा लामो छ भनेपछि पुरानो नै भयो।
I love you भन्दा पनि अलि अगाडिको गीत हो, तर केही अब परिस्थितिले गर्दाखेरि, केही अब टेक्निकली केही प्रब्लमहरूले गर्दा टाइममा रिलिज हुन सकेको थिएन। अनि अब हिजो भर्खरै अभाइलेबल भएको छ मार्केटमा, अब युट्युबमा स्पेसली। अब होप अब हेरौँ कस्तो हुन्छ, अब अडियन्सले कसरी लिनुहुन्छ यो गीतलाई।
तपाईँको यो पुरानो नै भन्नुभयो, सुरुवात त नयाँ नै हो।
होइन, अब यो उत्साह
अहिले अब तपाईँले नयाँ त नयाँ नै भनेर नि प्रमोसनमा आउनु भएको छ।
अब अहिलेलाई चाहिँ कस्तो छ भने यो गीत चाहिँ वास्तवमा अहिले म देखिने र त्यो भिडियोमा पनि अलिकति चेन्जेस छ धेरै होइन। अब जति नयाँ पुरानो भए पनि गीतको फिल चाहिँ जहिले नै एउटै सदाबहार एउटै रहिरहन्छ जस्तो लाग्छ। सो I think त्यही हो, अब गीतको फिललाई चाहिँ हामी त मेन सुन्छौँ, अब अडियन्सले पनि त्यसरी लिनुहुन्छ। भिडियो हेर्ने कुरा हो, तर वास्तवमा जति जे गरे नि यो गीत चाहिँ एउटा सुनिने खालको गीतमा पर्दछ जस्तो लाग्छ मलाई। सो I think अब गीतको फिल चाहिँ
समय अनुसार समय कुरेर बस्नु भएको रहेछ।
हजुर हजुर एकदमै
तपाईँको एक जमानामा 65 67 65 64तिरै हुनुपर्छ नाचना गीत, यो गीतबाट चाहिँ तपाईँको टर्निङ पोइन्ट सुरु भयो होइन?
63 64 हजुर। मैले सुरुमा गीत गाएको चाहिँ 59 60मा मेरो एउटा गीत निक्लेको थियो कलेक्सनमा, त्यो चाहिँ त्यति भिडियो पनि आएन।
ए
तर 63 64मा मेरो चाहिँ नाचन, जुन गीत चाहिँ अब कमल के छेत्री कमल छेत्री भनेर चिनिन्थ्यो अझै त्यही बेलामा त म कमल छेत्री भनेर चिनिने मेरो चाहिँ एउटा चाहिँ अब त्यो अभिलेख भनौँ म एउटा मेरो गीतको जुन एउटा माइल स्टोन चाहिँ नाचन हो। अनि त्यस पछाडि थुप्रै गीत गाइयो, कमल के छेत्रीको नामबाट अब I love युबाट फेरि अर्को फेरि रूपान्तरण हुँदै अब नाम परिमार्जित हुँदै
यस्तो छ नि, I love you त धेरै धेरै अलि समयपछि आयो, बिचमा चाहिँ अलिकति किन ग्याप?
यो ग्याप त यस्तो भयो।
नाचनाबाट?
अब कस्तो हुन्छ भने कुनै गीत एउटा आर्टिस्टमा म पनि पर्छु, लाइक एउटा गीत हिट भइसकेपछि चाहिँ त्यति गीतहरू दिइनँ मैले, क्वान्टिटी त्यति मैले दिइनँ। अब म चाहिँ क्वालिटीको गीत दिँदा दिँदै पनि क्वान्टिटी दिन नसक्ने भए पनि अलिकति ग्याप भएको जस्तो फिल हुँदो रहेछ। म्युजिकको साथसाथै पनि अब मेरो आफ्नो स्टडी पनि र आफ्नो पर्सनली कामहरूले गर्दा पनि म अलिकति केही बिचमा ग्याप राख्ने बाध्य भएँ म। तर विश्वास थियो अब काम गर्दै जानेछु। अब म्युजिकमा म आफूलाई आनन्द पनि आउने, आफ्नो कामको इन्ट्रेस्टको विषय पनि हो म्युजिक भनेको। इन्ट्रेस्टको विषय भन्दा नि अझै म मेरो त आफ्नो म म्युजिकलाई आफ्नो चाहिँ वास्तवमा भन्दाखेरि कर्मथलो नै भन्न चाहन्छु म्युजिक इन्डस्ट्रीलाई चाहिँ।
यस्तो छ नि, नाचनामा पुरै लुक्स अर्कै, I love युमा आउँदाखेरि अर्कै देख्दाखेरि मान्छे दर्शक कन्फ्युज हुनुभयो होइन?
त्यो लाइक कन्फ्युजन त्यही छ, धेरै अवतारहरू छ कमल छेत्रीको नाम पनि। अब कमल छेत्री कहिले भएर आउने, कहिले अब कपाल लामो भएर आउने, कहिले चाहिँ अब I love you हुन्छ लाइनिङहरू, कपाल छोटो, I love युमा कमल के छेत्री भनेर फेरि चिनियो बिचमा होइन, कमल छेत्रीबाट कमल के छेत्री। अनि म आफूले एकै ठाउँमा भन्दा एकै स्थितिमा भन्दा पनि म आफूले अलिक चेन्ज गरिरहन मन लाग्छ। अनि अलिक चेन्जेबल भएको, किनभने टाइम पनि आफैमा चेन्जेबल छ होइन। So I think according to time अन्तर्गत अनुसार नै हामी चाहिँ चेन्ज हुन सक्यौँ भने अवश्य चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
सुन्नमा आएको दाइ, तपाईँको ब्याकग्राउन्ड पनि अब म्युजिक इन्डस्ट्रीमा इन हुने बेला ब्याकग्राउन्डमा पनि तपाईँको म्युजिक ब्याकग्राउन्ड छवि थियो भन्ने सुन्नमा आएको छ, के हो दाइ?
मेरो बुवा आदरणीय के अरे स्वर्गीय मेरो बाबा ज्ञानवीर छेत्री, जो रेडियो नेपाल लाइसेन्स प्राप्त सिङ्गर हुनुहुन्थ्यो।
ए ए
अनि मेरो भाइहरू पनि छन्, कोसिस अनि केतन होइन, अब होइन दुईजना भाइ पनि म्युजिकमै छन्, म पनि म्युजिकमै छु।
ए
सो I think के भने म्युजिक आफैमा पनि एउटा चाहिँ हाम्रो चाहिँ फ्यामिलीमा चाहिँ एउटा म्युजिकको माहौल चाहिँ अवश्य रह्यो, हामीले त्यो माहौल पायौँ। तर अब त्यो माहौलले त्यो संस्कार पनि हामीले पायौँ जस्तो लाग्छ सङ्गीतको। र म्युजिकको साथसाथै हामीमा त्यो आफैमा एउटा जिन हेरिडिटी पनि हुन्छ, कति कुरा बाबाबाट नै हामीमा त्यो ट्रान्समिट भयो।
सो त्यसले गर्दा पनि हामी म्युजिकमा हुनुमा ठुलो एउटा रोल।
यस्तो छ नि त्यत्तिकै च्यालेन्ज त हुने नै भयो नि। म्युजिक ब्याकग्राउन्ड हजुरको बुवादेखि हजुरको परिवारमा सबैजना म्युजिक लाइनमै हुँदाखेरि अब त्यत्तिकै राम्रो गाउँदा पनि त्यस्तो फ्यामिलीमा आएको सिङ्गरले राम्रो त गाउनु भइहाल्यो नि भन्ने खालको हुन्छ। अलिकति फेरि सोचे जस्तो मार्केटमा म्युजिक आफूले आफ्नो गानाहरू चाहिँ प्रस्तुत गर्न सकेन भने के गाएको फ्यामिलीमा यस्तो छवि हुँदा हुँदै भन्ने खालको तपाईँहरूले कतिको चुनौती भोग्नुभयो?
त्यो यस्तो छ, अब हाम्रो फ्यामिलीमा स्पेसली म बाबाको केसमा बोल्न चाहन्छु। मेरो बाबा आदरणीय स्वर्गीय बाबा मेरो ज्ञानवीर छेत्री, उहाँको पनि आफ्नो मेन्टालिटी कस्तो थियो भने हामी आफै गर्नुपर्छ स्ट्रगल। किनभने मेरो बाबाको पनि बुवा जो हुनुहुन्छ, मेरो बाजे हजुरबुवा, उहाँ म्युजिकमा हुनुहुन्थेन। उहाँ कला साहित्यमा उहाँको रुचि थियो, तर उहाँ म्युजिकमा हुनुहुन्थेन। तर बाबा आफैले पनि गर्नुभयो र त्यही गुण हामीमा पनि सर्यो। हामीले पनि अब बाबाले गरिदिनुहुन्छ सबै भनेर चाहिँ हुन्छ नि, किनभने म्युजिक इन्डस्ट्रीमा आउँदा गायक कमल छेत्री भनेर म आएँ होइन। हाम्रो भाइहरू पनि सबैजना आउँदाखेरि कस्तो हुन्छ नि, लाइक ज्ञानवीर छेत्रीको छोरा र ज्ञानवीर छेत्रीको छोरालाई यसरी सपोर्ट गर्नुपर्छ, यो मिडियामा जानुपर्छ भन्ने खालको त्यो नेपोटिजम त्यो हुन्छ नि, नातावाद कृपावाद खालको त्यो लागु हामीमा कहिले पनि रहेन र हाम्रो त्यो सोच पनि रहेन।
ए
किनभने हामीमा त्यो केही चिजहरू थियो होला र सायद त्यो नेपाली म्युजिक इन्डस्ट्रीमा अहिलेसम्म बिक्री गरिरहेछौँ हामी होइन। सो I think त्यही हो। अब तर च्यालेन्जेसहरू तपाईँले भनेअनुसारको चाहिँ, किनभने अब एउटा फ्यामिलीमा पनि अब बाबा पनि एउटा राम्रो अब कुशल एउटा गायक, हजुर राम्रो सिङ्गर, अनि अब इन्डियामा गएर गाइसक्नु भएको राम्रो राम्रो सिङ्गरहरूसँग पनि होइन, लता मङ्गेशकरज्यू, अब आशा भोसलेज्यूसँग पनि गाइसक्नु भएको त्यति बेलामा बाबाले पनि त्यो संस्कार पाएको मान्छेले हामीले पनि अवश्य नै राम्रो गर्नुपर्छ भने एउटा च्यालेन्जेस, एउटा मोरली एउटा च्यालेन्ज हामीमा पनि एउटा हुँदो रहेछ होइन।
किनभने सबैमा आफैमा राम्रो राम्रो सिङ्गर प्याकेज
सो I think त्यसले गर्दा पनि अलिकति च्यालेन्जेस रह्यो र त्यही च्यालेन्जलाई लिएर नै हामीले चाहिँ गएर एउटा पोजिटिभ एटिट्युडका साथ पोजिटिभ एउटा हुन्छ नि एटिट्युड लिएर हामीले चाहिँ अब म्युजिक गर्दै गयौँ। सो I think अझै गर्न बाँकी धेरै छ।
सबैको भलो सोचेरै हो।
हजुर, एकदमै पोजिटिभ म्युजिकहरू गर्दै गयौँ हामीले चाहिँ।
सबैले गर्ने आफै एउटा एउटा पेसा हुन्छ, त्यो पेसा अनुरूप आफ्नो पेसामा चाहिँ बेस्ट कसरी दिने भन्ने खालको यहाँको।
हजुर एकदम।
हजुर एकपछि अर्को गीतहरू चाहिँ सुपरहिट हुँदै आएछन्, सुपरहिट हुँदै आएछन्।
हजुर,
त्यसमा तपाईँले विभिन्न स्टेज प्रोग्रामदेखि लिएर यति बिजी हुनुहुन्छ, यो बावजुद कस्तो के भन्न चाहनुहुन्छ?
अब भन्नुपर्ने कुरा त कस्तो रह्यो भने अब स्टेजमा चाहिँ बिजी भएको कुरा अब यस्तो छ। अब स्टेजमा बिजी हुने कुरा भन्नाले पनि म केही सर्टेन स्टेज सो गर्छु, नगर्ने होइन, तर आफूलाई पनि म म्युजिक चाहिँ स्पेसली मलाई कस्तो लाग्छ भने म्युजिक पहिलो सुरु पैसा कमाउनु भन्दा पनि पहिला आफ्नो आत्मसन्तुष्टि हो होइन। पैसा त कमाइन्छ नै, तर पहिला म्युजिकमा गीत गाउनु पऱ्यो, राम्रो गीत, त्यस पछाडि पैसा सेकेन्डमा आउँछ। फर्स्टमै पैसा भनेर त म्युजिक कहिले पनि अगाडि आउन सक्दैन। पैसा भइसकेपछि पैसाभन्दा मेन गौण कुरा, मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ म्युजिक आफैमा, किनभने हामी म्युजिकबाट नै पैसा कमाउने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ क्षमता राख्छौँ हामी होइन। सो स्टेज प्रोग्रामले नै धानेको छ अहिले। अब धेरै महोत्सवहरू छन्, महोत्सवहरूमा पनि बिजी भइरहेको हुन्छन् धेरै आर्टिस्टहरू। म पनि केही महोत्सवहरूमा हुन्छु, सबैमा चाहिँ होइन है, सर्टेन केही महोत्सवहरूमा म बिजी हुन्छु होइन। नि युजली यस्तै कन्सर्टहरू, सोजहरू कहिलेकाहीँ हुन्छ, भएको बेलामा जान्छु। आफूलाई आनन्द जहाँ छ जे छ जसरी गरिरहेको छु त्यो अन्तर्गत नै म आफ्नो सोजहरू गरिरहेको हुन्छु। अनि अब गीतहरू बेला बेलामा चाहिँ कन्टिन्युटी दिइरहनु पर्ने रहेछ, किनभने अहिलेको समयमा अब धेरै अब मार्केट एकदम कम्पिटिसन छ, धेरै आर्टिस्टहरू जन्म भइसकेको छ अहिले होइन। अब धेरै राम्रो राम्रो गीतहरू पनि छ त्यो मध्येमा। सो एउटा राम्रो राम्रो गीतको माहौलमा माझमा एउटा चाहिँ राम्रो गीत दिइरहनु र त्यसलाई पनि फेरि निरन्तरता दिइरहनु एउटा ठुलो च्यालेन्ज चाहिँ एउटा ठुलो च्यालेन्ज छ। त्यही हो, सोजहरू कन्टिन्युटी दिइरह्यो भने चाहिँ
तपाईँले आफ्नै सिर्जनाहरू त एकपछि अर्को धेरै सिर्जनाहरू चाहिँ राम्रो राम्रो सिर्जनाहरू पस्किरहनुहुन्छ। तपाईँको कम्पोजिसनमा अरू कुनै सिङ्गरहरूले नै गाएका छन्? किनभने एज अ तपाईँ त कम्पोजर पनि हो नि त।
मैले यस्तो छ, मैले कम्पोजर गाएको छन्, केही नयाँ भाइहरूले गाउनु भएको छ होइन, त्यो चाहिँ मिडियामा मेन स्ट्रिममा चाहिँ आएको होइन होइन। तर मैले गीत कम्पोज गरेको छु, गाएको छन् भाइहरूले पनि गाएको छन्। तर म अब आफैले चाहिँ लाइक क्रिएसनको हिसाबले चाहिँ गीतहरू क्रिएसन गर्दाखेरि चाहिँ कुनै मानव कुनै एउटा गीत गरिसकेपछि राम्रो चल्छ, चलिसकेपछि फेरि आफूलाई च्यालेन्जेस फेरि बढ्छ होइन।
च्यालेन्ज आफूसँगै छ। एउटा गीत हिट भयो, त्यो गीतलाई चाहिँ त्योभन्दा हिट कसरी दिने भन्ने च्यालेन्ज आफैमा छ।
हजुर, च्यालेन्ज
प्रतिस्पर्धी बजारमा कोही हुनुहुन्न, आफू नै प्रतिस्पर्धी, आफूसँग आफू नै सम्झिनुहुन्छ।
आफै नै छ। अहिले जस्तै इक्जाम्पल दिन चाहन्छु, के अरे I love you अब एकदम चलेको छ, धेरैले रुचाइदिनु भएको गीत होइन। अब जो पनि अहिले कम्पोजको लागि म भट्टामा आउनुहुन्छ, मलाई I love you जस्तै गीत चाहियो, शब्द पनि त्यस्तै तपाईँले लेख्नु भएको, जुन लेख्नु भएको छ, जुन गीत तपाईँले बनाउनु भयो होइन, त्यस्तै खालको बनाइदिनुहोस् भन्ने। अब I love you आफैमा बनिसकेको गीत हो, जुन गीत म फेरि गाउन सक्दिनँ।
अब I love you 2, 3, 4 आउला, जति आए पनि I love you 1 is 1 होइन। अनि
यस्तो दाइ, I love you गीतको बारेमा हामी आउँदै थियौँ, दाइले आफै भनिहाल्नु भयो।
हजुर हजुर हजुर
एउटा I love you वानको गीत सुन्छौँ भने I love you टूको गीत पनि हेर्छौँ नि हामीले, भिडियो हेर्छौँ, वानको चाहिँ सुन्छौँ हामीले।
एकदम ए स्योर। मलाई अब फेरि पनि एउटा रिभाइभ गर्ने एउटा हुन्छ नि इन्डस्ट्रीमा चाहिँ नाचन पछाडि अब केही गीतहरू मैले गरेँ, तर फेरि पनि मलाई रिभाइभ म्युजिक इन्डस्ट्रीमा ल्याउन सफल गीत I love you, जसबाट फेरि मैले नयाँ नाम एउटा पाएँ कमल के छेत्री, कमल छेत्रीबाट कमल के छेत्री मैले नाम गरेँ होइन, रूपान्तरण गरेँ। मेरो के बिचमा के हो भनेर मलाई सोध्नुहुन्छ धेरैजनाले। मेरो बाबाको निकनेम किसन, अनि मैले त्यसले गर्दा के चाहिँ अब बाबाको एउटा ट्रिब्युट जस्तो भएर बाबालाई कमल किसन छेत्री, कमल के छेत्री, मैले त्यसरी ट्रिब्युट एउटा बाबाप्रति एउटा होइन भनेर चाहिँ यो गरेको छु।
ए ए
अब अलिकति गुनगुनाउन चाहन्छु मेरो आफ्नै शब्द र सङ्गीतमा रहेको गीत I love you तपाईँहरूको लागि। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन, I love you मैले भने सुन न, I love you too तिमी पनि भन न।
हुन्छ,
Thank you so much,
धेरै धेरै धन्यवाद दाइ, मिठो गीत गाएर सुनाउनु भयो।
thank you.
I love you जब बोलको गीत आएपछि, I love you 1 र 2 आएपछि बढ्ता दाइको फ्यानहरू टिनेजर नै बढी भयो जस्तो के लाग्छ दाइलाई?
म आफै पनि टिनेजर हो नि, किनभने म आफूलाई जहिले नि टिनेज जस्तो सोध्छु।
हुन त जहिले नि यङै देखिनुहुन्छ तपाईँ।
त्यही हो, अब धेरै उमेर त छैन नि होइन कि मन एउटा चाहिँ के रहेछ नि, मन चाहिँ जहिले नि शुद्ध राख्नुपर्छ र मन जहिले नि यङ भइरहन्छ होइन। सो म्युजिकमा के छ भने लाइक यति वर्षको यति जेनेरेसनको मान्छेले बनाएको यो गीत यति जेनेरेसन यति वर्षको मान्छेसम्मको लागि भनेर चाहिँ
तर त्यो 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 सिचुएसनमा त I love you 1 release भएको सिचुएसनमा त जति फ्यानहरू त टिनेजर नै थियो जस्तो लाग्छ।
टिनेजर नै हो। त्यही भएर मैले भन्छु म अब स्पेसली चाहिँ म आफू पनि सङ्गत गर्दाखेरि म टिनेजहरूसँग बढी सङ्गत गर्छु होइन, किनभने म्युजिक वास्तवमा सुन्ने भनेको चाहिँ अलिक मजाले सुन्ने भनेको टिनेजले, किनभने एकदम फिल फ्री हुनुपर्छ कुनै नि माइन्ड एउटा सङ्गीतको लागि सुन्नको लागि होइन। सायद घरमा बाबा मम्मी जो हुनुहुन्छ उहाँहरू त्यति फिल फ्री हुनुहुन्न, किनभने उहाँको अनेक व्यवहारहरू अनेक रेस्पोन्सिबिलिटीहरू हुन्छ होइन। जति जति उहाँको अब छोराछोरी अब भतिज होला, अब हुन्छ नि अब नानीहरू सानो जो हुन्छन् होइन। सो टिनेजले नै रिप्रेजेन्ट गरेको छ अहिले नेपाली म्युजिकको जुन चाहिँ एउटा चाहिँ हुन्छ नि भ्युवरसिप भनौँ अथवा अडियन्ससिपमा पनि अडियन्स जो हुनुहुन्छ होइन। सो त्यही हो, अब टिनेजको लागि नै गाउनुपर्छ स्पेसली चाहिँ, किनभने धेरैजना म्याक्सिमम् मेजोरिटी चाहिँ पिपुल जो भ्युवर्सहरू जो हुनुहुन्छ जो अडियन्सहरू हुन्छ त्यो टिनेजले नै बिलोङ छ है, टिनेजबाट नै बिलोङ्गिङ छ धेरैजना। सो जति पनि गीतहरू बनिरहेका छन् अहिले सायद टिनेजलाई नै फोकस गरेर गरिएको छ।
यो ट्रेन्ड नै बस्यो हो दाइ, 1 2 यस्तो आउने।
होइन, टू भन्नाले यो डबल न्युमेरिकल टू होइन, 1 2 होइन यो। अब मैले 1 त कहिले निकालिनँ, I love you निकालेँ होइन।
A
त्यो अब 1मा त्यसको त्यो एउटा ट्याग रह्यो होला। 2 भनेको चाहिँ कस्तो थियो नि, त्यो भिडियो इन्कम्प्लिट थियो कि वास्तवमा कस्तो थियो भने लाइक अब पल र प्रकृतिको अभिनय देख्न सक्नुहुन्छ यसमा।
ए
अब एउटा पर्स दिइसकिसकेपछि हराएको पर्स पलले प्रकृतिलाई दिने एउटा जुन सिक्वेन्समा भिडियो सकिएको छ होइन।
ए
त्यस पछाडि अब I love you मैले भन्न सकिनँ भन्ने गीत थियो, अनि मैले अब I love you two भनेको चाहिँ TOO 2, म पनि तिमीलाई माया गर्छु अब रिप्लाई भनेको चाहिँ त्यो चाहिँ लाइक अब प्रकृतिको पनि के होला, अब पर्स पाइसकेपछिको उसमा चाहिँ अब एकअर्काको माया जुन एउटा यो भिडियोमा चाहिँ देखाइएको छ होइन, त्यसलाई रिप्रेजेन्ट गरेको गीत हो।
रिप्लाई गरेको 2 भनेपछि हामीले यो बुझ्नु पऱ्यो, पार्ट 1 पार्ट 2 नबुझिकन एउटा रिप्लाई गरेको हो, 2 सम्झिनु पऱ्यो।
अब पार्ट 1 पार्ट 2 हो, अब त्यो भएर ए पार्ट 1 पार्ट 2मा म त्यति विश्वास राख्दिनँ होइन भने त अहिले मेरो पार्ट 2.5 आइसक्यो हुन्थ्यो होइन, अब 3 आउनेवालामा होइन।
ए
तर त्यस्तो होइन, लाइक अब पार्ट 1 पार्ट 2 भन्दा पनि मेन कुरा त्यो गीत चाहिँ स्पेसली चाहिँ अलि मैले भने अलिक त्यति कम्प्लिट थिएन, अनि त्यसलाई कम्प्लिट गराउनुको लागि हाम्रो चाहिँ सबैजनासँग सल्लाह पनि भयो र अब अडियन्सले पनि 2 कहिले आउँछ, यसको अर्को सिक्वेल आयो झन् राम्रो भन्ने खालको जिज्ञासाहरू आएको भएर मैले नै कम्पोज फेरि अनि शब्द लेखेँ। गाह्रो धेरै भयो, अब कसरी गर्ने त्यत्रो एउटा माइलस्टोन पाएको गीत।
यसो शब्द पनि लेख्नुहुन्छ दाइले। यो कम्पोज गर्दाखेरि सिङ्गर त एज अ सिङ्गर नै हुनुहुन्छ, कम्पोज त गरिहाल्नुहुन्छ। एज अ शब्द लेख्दाखेरि चाहिँ केमा ध्यान दिन्छ खासमा? यति यति राम्रो गीतहरू आइरहेछ।
एकपछि अर्को?
वास्तवमा ध्यान दिनै पर्दैन। एउटा के हुन्छ नि, ध्यान भनेको एउटा यस्तो चिज रहेछ, कुनै चिजमा ध्यान भन्दा नि अब त्यो फिल जब आउँछ होइन, मनदेखिबाट जब फिल आउँछ तब त्यो आफै नै प्रस्फुटन हुन्छ जस्तो लाग्छ कि। अब म यो ध्यान दिएर म यो चिज लेख्छु भनेर लेख्न थालेँ भने अर्को चिज बनिरहेको हुन्छ। वास्तवमा कला भनेर त्यो हो होइन, यो चिज गर्छु भनेर गरिने चिज होइन रहेछ कलाकारिता भने। त्यो एउटा धारा प्रवाहका साथ बगिरहने एउटा चाहिँ हुन्छ नि, एउटा त्यो कला भनेको चाहिँ एउटा त्यस्तो रहेछ, धारा प्रवाहका साथ बगिरहन्छ होइन। यो चिज भन्ने हुँदैन, यसरी म बग्छु भन्ने हुँदैन, यसरी म लेख्छु भन्ने हुँदैन रहेछ। अब लेख्ने क्रममा के हुन्छ, सपोर्ट मलाई अलिकति एउटा चाहिँ रिफरेन्स के थियो, I love you एउटा रिफरेन्स थियो I love you टूको लागि चाहिँ, तर त्यो अनुसार नै च्यालेन्जेस थियो, किनभने अब I love you जस्तो फेरि बन्ने हो कि होइन, यस्तो चिजमा चाहिँ सिक्वेल गर्दा एकदमै गाह्रो हुँदो रहेछ। अनि म चाहिँ युजली के गर्छु भने कहिलेकाहीँ म गिटार इन्स्ट्रुमेन्टहरू बजाउँछु अलिअलि होइन, म त्यो गिटारबाट नै स्पेसल कम्पोज गर्छु।
ए
गर्दाखेरि कहिलेकाहीँ केही मुडमा कहिलेकाहीँ केही आइरहन्छ, म गुनगुनाइरहेको हुन्छु, त्यस्तो बेलामा गिटारले बजाएर गाइहाल्यो, बिर्सिने बानी छ, रेकर्ड गर्छु। अनि त्यस पछाडि त्यसमा वर्कआउट कहिलेकाहीँ चाहिँ शब्द पछाडि फेरि लेख्छु पनि, कुनै चाहिँ शब्द पनि आउँछन् होइन।
नाचना पनि यहाँकै शब्द थियो,
नाचन चाहिँ अब गीत गर्दा करिब करिब अलिअलि केसरा चाहिँ म कोर्छु, तर
किनभने भिडियोमा त एज अ कमल के छेत्री, ए कमल के होइन कमल छेत्री मात्रै देखिन्छ।
कमल छेत्री चाहिँ लाइक अब भिडियो त्यो बेलामा चाहिँ अब कमल छेत्री नै थियो मेरो नाम होइन। अब अलि बिचमा चाहिँ कमल के छेत्री भनेर चाहिँ मैले बाबाको लागि पनि ट्रिब्युट भनेर के राखेँ भने अलिकति नाम पनि अलिअलि धेरै अब मिलिरहेको नाम धेरै आएको भएर मिडियामा मैले पनि अलिकति चेन्जेस गरौँ भनेर अडियन्सहरूले पनि भन्नुभयो। सो बिचमा के मैले चाहिँ रिभाइज गरेर फेरि चेन्जेस गरेर कमल के छेत्री बनाएँ। त्यही हो। नाचन चाहिँ हाम्रो तुलाराम थापा सरको शब्द हो र मैले चाहिँ त्यसमा सङ्गीत गरेको छु।
ए हुन त दाइलाई सबैले एउटै क्वेसन धेरै मिडियामा सोध्नुहुन्छ होला, यो नामले कति प्रभाव पार्दो रहेछ, धेरै जुत्छन् नि
नामले कहिलेकाहीँ राम्रो पनि गर्छ, अब कहिलेकाहीँ नराम्रो पनि गर्छ होइन। तर म विश्वास राख्छु नाममा भन्दा काममा। काम गर्दै गयो भने नाम त्यसरी नै फलो हुँदै पछाडि आउँछ नै, नाम पनि अगाडि नै आउँछ होइन। सो I think त्यही हो। अब काम चाहिँ राम्रो क्वालिटीको कामहरू गर्नुपऱ्यो। अब नाम त जहाँसम्म लाग्छ कमल भन्ने नाम यस्तो छ कि एउटा चाहिँ अहिले नेपाली फुटबल टिम नै भन्छ होला, 11जना जति नेपाली म्युजिक इन्डस्ट्रीबाट सिङ्गरहरूबाट होइन।
सिङ्गरहरू मात्रै।
कमल त्यति एकदम युजली कमन नाम हो, अलिक बढी साधारण जहाँ पनि सुनिरहने नाम कमल भन्ने। सो त्यसले गर्दा नि अब धेरैजना कमल भएर नि त अलिक कन्फ्युज भएको पनि हुनसक्छ। अब I think त्यही हो, नामले म्याटर भन्दा नि कामले चाहिँ मेन म्याटर हुनुपऱ्यो, काम राम्रो गर्नुपऱ्यो, काम गर्दै गइसकेपछि अवश्य नै नाम। एज अ तपाईँ धेरै स्टेज पर्फर्मेन्समा हिँड्नुहुन्छ, हजुर
हजुर। बढी जस्तो यहाँ अलिकता काठमाडौँभन्दा बाहिर मफसलहरूमा जानुहुन्छ, त्यहाँ हजुरको फ्यानहरू धेरै छन् अवश्य, त्यहाँ वीरगन्ज बढी जानुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब यो वीरगन्ज चाहिँ के छ भने हजुर हेर्नु, वीरगन्ज बोलाइरहनुहुन्छ, म गइरहेको हुन्छु वीरगन्ज पनि
वीरगन्ज त म्याक्सिमम् प्रोग्राममा भ्याउनुहुन्छ
होइन। यस्तो छ, कस्तो छ भने म अस्ति एउटा वीरगन्ज सो थियो, म गइनँ वीरगन्जमा, किन म आजकल अलिक वीरगन्ज कस्तो छ भने अब गइरहँदा धेरैले नै भन्नुभयो वीरगन्ज मात्र प्रोग्राम होइन, वीरगन्ज पनि छ, जस्तै पूर्व पनि गइरहेको हुन्छु होइन, अब आफ्नो होम टाउन हेटौँडा हो होइन, जान्छु।
होइन, जानु त धेरै ठाउँ जानुहुन्छ, म्याक्सिममको कुरा गरेँ।
तर अब म्याक्सिमम् रिपिट भइरहने ठाउँ चाहिँ वीरगन्ज, किनभने वीरगन्ज एउटा पहिलो पनि के हो भने अलिक प्रोग्राम बढी हुने ठाउँ हो वीरगन्ज भने, त्यो एउटा व्यापारिक हब पनि हो।
ए
सो अनि प्रोग्राम धेरै हुने क्रममा अवश्य पनि प्रोग्राम भइसकेपछि त आर्टिस्टलाई बोलाउने नै हो। आर्टिस्ट बोलाउनु भइसकेर म मात्र होइन, अरू पनि जानुहुन्छ वीरगन्ज जो गइरहनुहुन्छ त्यहाँ।
हो,
अनि फेरि मैले गाएका गीतहरू फेरि के छन् भने अलिकति हिन्दी फ्लेभरको पनि, अलिक बलिउड फ्लेभरकोमा पनि पर्छ गीतहरू, जस्तै I love you, I love you too, तिम्रै मायाले, माया गर्छु म भन्ने आएको छ, अहिले भर्खरै आयो, अब कहाँ पाइन्छ र होइन।
तिम्रै मायाले।
किनभने त्यो हिसाबले पनि कस्तो छ भने त्यतातिर अलि हिन्दी म्युजिकहरू बढी चल्छ र नेपाली म्युजिक पनि यस्तो चल्छ जसमा चाहिँ त्यो मेलोडी चाहिँ जुन लाइक बलिउड मुभी फ्लेभरको अलिकति हिन्दी फ्लेभर बलिउड फ्लेभरको हुन्छ नि, सायद त्यो पनि भएर होला र अलिकति मेलोडी गीतहरू चल्ने भएर पनि होला सायद उहाँले रुचाइदिनु भएको, र म त्यहाँ गइरहने कारण पनि सायद त्यही हुनसक्ला।
यस्तो हो नि त, तपाईँ त एज अ पप गीत बेस हो, अलिक पछि पछि स्टेज पर्फर्मेन्सको लागि अलिक लोक बेसको पनि आउँछ।
हजुर हजुर।
ए यो सिचुएसनमा हेर्दाखेरि लोक बेसकै अलिकति गीतहरू श्रोता दर्शकले रुचाएको जस्तो लाग्छ जस्तो छ हजुर।
म अब त्यही त सुरुवातै अब मेरो नाचना पूर्वेली भाकामा लोकमा थियो होइन। नाचना एउटा लोकगीत जुन पूर्वेली भाका पूर्वेली टोनमा छ त्यो होइन। नाचनापछि पिपल पाते, हाम्रो देशमा के आयो चलन, जसमा फ्युजन हाम्रो खुमन अधिकारीजी हुनुहुन्थ्यो, श्रेया सोताङ र मैले गाएको त्यो गीत होइन।
पाते
थुप्रै गीतहरू गाएँ मैले, बिचमा लोक बेसको गीतहरू पनि गाएँ। मैले भने आर्टिस्ट आफूले आफ्नो लागि गाउने होइन, आर्टिस्टले वास्तवमा आफ्नो अडियन्सको लागि गाउने हो। र मैले बारम्बार इन्टरभ्यूमा भनिरहेको छु, हामीले कुनै गीत गाउँछौँ भने मेरो लागि अथवा आफ्नो लागि हुँदैन, त्यो गीत अडियन्सको लागि हुन्छ, जब बनिसक्छ र कुनै अनियर हुन्छ, प्ले हुन्छ।
अडियन्सले कसरी लिनुहुन्छ त्यो चिजलाई, त्यसमा डिपेन्ड हुने कुरा हो, त्यो गीत कस्तो बनिएको छ भन्ने कुरा। सो त्यही हो, हामीले बनाउँदाखेरि गीत अब मैले यही खालको गीत गाउँछु, मेरो स्पेसिफिकेसन यो छ, म योभन्दा म गाउन सक्दिनँ भन्ने हुँदैन। समय परिस्थिति अनुसार गीत पनि परिमार्जित गर्दै लान सक्नुपर्छ, परिमार्जन गर्दै लान सक्नुपर्छ। आफ्नो भोकलको टोन होला, क्वालिटी होला, होइन? अब हुन्छ नि, हामी पनि अहिले जन्मेदेखिबाट यतिसम्म कति चेन्ज भइसकेका छौँ भने अवश्य पनि गीत सुन्ने श्रोताहरू र उहाँको टेस्ट पनि फरक भइसकेको छ। सो त्यही हो, मैले आजको दिनमा त्यो समय पनि टिनेज थिएँ र अहिले पनि म अहिले आएर गीत गाइरहेको छु, टिनेजकै लागि गाइरहेको छु।
स्वर कहिले बुढो हुँदैन।
स्वर पनि कहिले बुढो हुँदैन, यदि मन सफा राख्नुभयो र मनलाई पनि स्वच्छ राख्नुभयो भने कहिले पनि मन पनि बुढो हुँदैन अनि मान्छे पनि बुढो हुँदैन।
अवश्य।
तर त्यति बुढो म भएको छैन, म पनि फेरि होइन, देखिने मात्र होइन, मनदेखिबाट लिएर मानसिकता र एउटा चाहिँ हुन्छ नि शारीरिकपन, एउटा शारीरिक रूपमा पनि भन्दाखेरि चाहिँ बुढाबुढी एउटा हुन्छ नि, एउटा बुढो भएँ वा त भएन भन्ने भन्दा नि त्यो सोचमा राख्दै राख्दिनँ, जहिले पोजिटिभ।
स्टिल यङ हुनुहुन्छ भाइ। यस्तो छ नि दाइ, अब अहिले त एउटा अडियो गीत गर्दाखेरि नै धेरै बजेटको कुरा आउँछ, जे काम गरेर पनि लास्टमा त बजेटकै कुरा आउने हुन्छ होइन।
हजुर,
अब एउटा गीत गर्दाखेरि धेरै बजेट पर्न जान्छ। आज हजुरले त राम्रो टिमसँग बसेर, राम्रो डाइरेक्टर, राम्रो मोडल्स, राम्रो कलाकारहरू सबैसँग बसेर चाहिँ राम्रो म्युजिक एरेन्जमेन्टदेखि लगेर सबैसँग चाहिँ राम्रो टिम छान्नुहुन्छ। यहाँले चाहिँ भिडियो पनि त्यतिकै नम्बर 1 क्वालिटीको भिडियो बनाउनुहुन्छ। कसरी म्यानेज हुन्छ यो बजेट चाहिँ?
यो अब यस्तो छ, बजेटको म्यानेज चाहिँ पहिला उपरवाला भगवान्ले म्यानेज गर्नुहुन्छ है। अब यो मलाई पनि थाहा छैन होइन, यो कसरी चलेको छ वास्तवमा, नेपाल कसरी चलेको छ हेर्नुहोस् त, काठमाडौँमा अहिले।
किनभने कुनै पनि अरू अरू सिङ्गरको उदाहरण दिँदाखेरि सिङ्गरहरूले एउटा भिडियो बनाएपछि धेरै हराउनुहुन्छ क्या। एज अ तपाईँले त वर्षमा दुईवटा नभए एउटा क्वालिटी वाइज भिडियो त दिइराख्नुहुन्छ नि, त्यही आधारमा मैले हजुरलाई एउटा सोधेको कुरा।
अब यस्तो छ, पहिला कुरा चाहिँ आफूमा मनदेखिबाट एउटा चाहिँ मैले भने नि, म म्युजिक गर्छु मनदेखिबाट र आनन्दको लागि। जसले आनन्दित हुन्छ म्युजिक गर्दा उसले जहिले नै त्यो आफ्नो कर्म चाहिँ जहिले नै निरन्तर रूपमा गरिरहन्छन् होइन। अब एउटै गीतबाट गरेर भएन भनेर जो चाहिँ अलिकति आत्तिने खालको हुन्छ नि त्यो, किनभने आत्तिनु भएन होइन, समय अवश्य आउँछ, नआउने होइन नि। काम गर्ने नै मान्छेको हातमा त समय छ नि। त्यो अचिभमेन्ट भन्ने कुरा, सफलता भन्ने, सफल हुने मान्छे त त्यही हो जसले काम गर्छ होइन र। सो I think त्यही हो। अब म पनि यत्रो वर्ष, it's been like, अब मैले कति वर्ष भयो, 59 60बाट सुरुवात गरेको, आज 74 75 भयो, 15-16 वर्ष भइसक्यो, 15 वर्ष भयो है म्युजिकै गरिरहेको छु, अरू केही काम गरेकै छैन। अब आफ्नो पढाइ पनि सकिसकेँ, अरू काम पनि गर्थेँ होला, तर म्युजिकमै मलाई आनन्द लाग्यो होइन।
यस्तो छ नि, अहिले धेरै म्युजिकलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप भनिन्छ, धेरै अहिले म्युजिक अवार्डहरू भइरहेको हुन्छन्। यो अवार्डले चाहिँ कलाकारलाई चाहिँ कतिको प्लस पोइन्ट गर्छ जस्तो लाग्छ?
म चाहिँ खै अब त्यति अवार्डमा चाहिँ त्यति म हिँडिरहेको हुँदिनँ होइन। अब कहिलेकाहीँ पाइरह होला अवार्ड भन्ने कुरा हो होइन। अब पाइयो भने ठिकै छ, लिन्छु अवार्ड, किन अब आफूले काम गरेर रहेछ, यसो मेरो चाहिँ कामलाई चाहिँ प्रशंसा गरिदिनु भएछ भनेर खुसी लाग्छ। तर अब अवार्डै भनेर चाहिँ म हिँड्दिनँ। म काम, मेरो अवार्ड भनेको मेरो लागि अडियन्स हुनुहुन्छ जसले मलाई माया दिनुभएको छ। जस्तै अब I love युबाट जुन मैले अवार्ड पाएको छु, सायद त्यो मैले अवार्ड कहाँबाट पाउन सक्छु होला त्यतिको अवार्ड होइन। किन आज कमल के छेत्री भनेर चिनिनु त्यो जुन करिब करिब 85 लाख भ्युज त्यहाँ छ, माया गरिदिनु भएको त्यो 85 लाख हार्टहरूले, मुटुहरूले मलाई चाहिँ रुचाइदिनु भएको त्यो गीत हो होइन। त्यसले गर्दा चाहिँ आज म यहाँ छु। त्यो ठुलो अवार्ड हो वास्तवमा। काम गरिसकेपछि पाउने जुन माया हुन्छ नि त्यो ठुलो अवार्ड हो। त्यस पछाडिको अवार्डहरू त सबै पाइ नै रहन्छन् नि। सो अवार्डै भनेर लाग्नु हुँदैन, किनभने कुनै पनि चिजमा अवार्ड मात्र होइन, पैसा मात्र होइन, होइन पपुल्यारिटी मात्र होइन, कुनै पनि चिजमा तल्लीन भएर लाग्नु हुँदैन। आफ्नो काममा चाहिँ तल्लीनता देखाउनुपर्छ, काम गरेर लाग्नुपर्छ र अवश्य पनि सफलता भन्ने कुरा त आफ्नै पछाडि हो, आउने पछाडि नै हामीलाई फलो गर्दै आउने हो सफलताले।
पैसा त चाहिन्छ, सीमित जिन्दगी त साधारण जिन्दगी त बिताउनको लागि चाहिन्छ नि।
पैसा पनि चाहिन्छ होइन। अर्को कुरा भनेर फेरि के छ भने नि, जिन्दगीमा गर्दै गइसकेपछि आफै बाटोहरू खुल्दै जाँदो रहेछ कि। कस्तो हुन्छ नि ब्रदर, यो लाइक अघि भने नि, कस्तो यस्तो राम्रो राम्रो भिडियोहरू, क्वालिटीको भिडियोहरू तपाईँ मेन्टेन गरेर चाहिँ बनाइरहनुहुन्छ कसरी भन्दाखेरि, यो किनभने मलाई गर्ने तल्लीनता छ होइन, म गरिरहेको हुन्छु, तल्लीन भएर काम गर्छु। अनि म्युजिकमा गरिरहँदाखेरि अडियो पनि मैले राम्रो गरिरहँदा मेरो जुन राम्रो टिमहरू छन् उनीहरूलाई पनि त राम्रो अडियो चाहियो नि होइन।
त्यो त अवश्य हो।
किनभने सकेसम्म नराम्रो गरौँ भन्ने सोच राख्न मलाई पनि मन लाग्दैन। नराम्रो काम गर्दा कहिले यता कता झुकेर नराम्रो काम आउँछन्, एकदम चित्त दुख्छ आफूलाई पनि। किनभने पैसा कमाउँछु भनेर कहिले गरिँदैन र बढी महत्त्वाकाङ्क्षा राखेर पनि काम गरिँदैन। त्यो भएपछि कहिले फ्रस्ट्रेट पनि भइँदैन र जहिले नै माइन्ड रिफ्रेस भइरहने भएपछि र नयाँ फेरि अर्को एउटा क्रिएसन हुन्छ। त्यो भएर नै हो। र माइन्डलाई जहिले नै फ्रेस राखिरहने, पोजिटिभ राखिरहने, नयाँ नयाँ कामहरू क्रिएसनहरू भइरहन्छन् होइन।
अब I love युले नै मात्र मात्र धाने होइन नि त, अब I love you 2 आयो होइन, त्यस पछाडि गएर अरू पनि गीतहरू आयो। किनभने माइन्ड मैले अब I love you नै भनेर सोचेर बसिरहेर चाहिँ नराम्रो सोचहरू त्यत्तिकै राखिरहेको भए त अरू गीतहरू बन्दैन थियो होला नि। जस्तै आज रिलिज भयो कहाँ पाइन्छ र भन्ने गीत होइन, त्यही हो। त्यो अलिक माइन्ड फ्रेस राख्नुपर्छ अनि धेरै आशा पनि धेरै राख्नु हुँदैन जति आफ्नो छ क्षमता, किनभने मेन कुरा आफू सन्तुष्ट हुन सिक्नुपर्छ।
उखानै छ घाँटीहेरी हाड मिल्ने।
घाँटी हेरी हाड निल्नु, तर अब अहिलेको समयमा चाहिँ त्यति खरो रूपमा भन्दा पनि काम गर्नु, कर्म गर्नु होइन, फलको पनि अब अपेक्षा त हुन्छ, तर पनि एकदमै ठुलै फल पाइन्छ, पाकेकै फल मिठो फलै पाइन्छ भन्ने होइन कि पहिला कर्म गरौँ न, कर्म गरिसकेपछि अवश्य पनि फल त पाइन्छ नि, होइन र?
यस्तो छ नि, अब यो एकपछि अर्को राम्रै भइरहेछन्। अब यो कहाँ कहाँ पाइन्छ र यो गीतपछि अब फेरि अर्को कुनै यो गीत त अहिले त रिसेन्टली यो प्रमोसनमै हुनुहुन्छ, यो पछि आगामी कुनै गीत कस्तो गीत आउँदैछन्?
हजुर। अब मेरो अडियन्सहरू जो हुनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ अर्निको टेलिभिजनबाट, कहाँ पाइन्छ भर्खरै आएको छ मेरै शब्द सङ्गीतमा होइन। अब अलिकति ढिलो भयो गीत आउनलाई। मलाई चाहिँ स्पेसली एउटै खालको गीत गरिरहन मन लाग्दैन, म केही चिज डिफ्रेन्टहरू गरौँ जस्तो लाग्छ। अब नाचनादेखिको जुन हुन्छ, अब यो भनौँ न म्युजिक इन्डस्ट्रीमा चाहिँ यात्रा सुरु भएको, अहिले अब थुप्रै गीतहरू गाइयो, कहिले सेन्टिमेन्टल गाइयो, कहिले I love you गाइयो होइन, कहिले पिपल पाते गाइयो होला, कहिले अलिकति कोलाबोरेट गरेर चाहिँ आरएनबीमा पनि फेरि लोकदोहोरी हालेर गाइयो हाम्रो देशमा होइन। कस्ता कस्ता गीतहरू गाउने क्रममा आजको दिनसम्ममा अब कोदो कोला पनि गीत गाइयो होइन, माया गर्छु म भन्ने गीत भयो। मलाई चेन्जेस गरिरहन मन लाग्ने, समय परिस्थितिलाई बुझेर त्यो अनुसार चेन्जेस गरौँ भन्ने लाग्ने, तर वास्तवमै अहिले समय चेन्ज भइसकेको छ।
हुन्छ।
अहिलेको समय यस्तो चेन्ज भइसकेको छ कि अब टिनेजको लागि हामीले गीत गाउनुपर्छ र अबको समय ट्रेन्ड भनेको जे फलो, जुन ट्रेन्ड चलिरहेको छ त्यसलाई फलो गर्न सक्ने अडियन्स, I mean artist नै यहाँ बसिरहने हो। किनभने अब यहाँ अब सोसियल नेटवर्कको जमाना छ, अहिले अनलाइनमा अब तपाईँको जति पनि युट्युबमा भ्युजहरू छन् होइन, त्यसले गर्दाखेरि अब त्यही हो, अब आफूले चाहिँ फ्रेस राखिरहने। अनि अब जस्तै अब कहाँ पाइन्छ आइसकेपछि म अडियन्सलाई पनि भन्न चाहन्छु, अहिले मेरो नयाँ गीत आएको छ, युट्युबमा हेरेर मलाई सल्लाह दिनु होला, प्रतिक्रिया दिनु होला, अब आगामी दिन कस्तो खालको कमल के छेत्रीले गाउँदा ठिक हुन्छ। मेरो अब छिटै नै केही फरक खालका भन्दा पनि अब मैले गाइरहेको गीतहरूभन्दा अलिकति केही पृथक गीत आउँदैछ।
अवश्य दाइ, हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। तपाईँको श्रोता दर्शक शुभचिन्तक फ्यानहरूलाई अन्तिम के भन्न चाहनुहुन्छ?
त्यही हो, अब नेपाली म्युजिकलाई माया गरिदिनुहोस्। अब मेरो अब जसरी I love युलाई मन पराइदिनु भयो त्यसरी नै मन पराइदिनुपर्छ भन्ने छैन, किनभने मैले त्यही अनुरूपकै काम गरेको छु भने मात्र मैले माया पाउने हो होइन। मलाई मन परेछ भने अवश्य पनि गीत हेरिदिनु होला, सेयर गरिदिनु होला। मेरो च्यानल आफ्नै छ कमल के छेत्री, सब्सक्राइब गरिदिनुहोस्। मन परेन भने पनि सब्सक्राइब गर्नुपर्छ भन्ने छैन, तर मलाई स्पेसली प्लिज यो मन परेन मलाई तपाईँको यो चाहिँ सुधारिदिनुहोस् भनेर मलाई भनिदिनु भने एउटा मार्गदर्शन मिल्नेछ। म राम्रो कमेन्ट भन्दा नि नराम्रो कमेन्टको जहिले पनि खोजीमा हुनेछु म जहिले पनि, किनभने मलाई त्यो चिजले मार्गदर्शन मिल्छ र मैले आगामी दिनमा राम्रो काम गर्ने एउटा प्रेरणा पनि मैले पाउनेछु जस्तो लाग्छ होइन। सो त्यही हो, अब सङ्गीतमै छु, सङ्गीतमै मर्न पाऊँ भन्ने मेरो चाहिँ ठुलो एउटा धोको छ। अब त्यो मेरो अडियन्सले माया गरिदिइरहनु भएको छ अहिलेसम्म, र टिनेजदेखि लिएर हरेक जेनेरेसनको लागि गीत गाउन सकौँ। नेपाली म्युजिकमा कमल के छेत्रीको मात्र गीत होइन, अरू पनि राम्रा राम्रा गीतहरू छन्। राम्रो गीतलाई सुनेर माया गरिदिनु होला, राम्रो गीतलाई चाहिँ प्रमोट गरिदिनु होला तपाईँले सुनेर पनि। त्यही भन्न चाहन्छु, नेपाली म्युजिकलाई माया गरिदिनुहोस् र सम्पूर्ण अर्निको टेलिभिजन, हाम्रो महेश प्रो लगायत सम्पूर्ण टिमलाई, अर्निको म्युजिकको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँले आज अमूल्य समय यहाँ हामीलाई दिनुभयो। अरनिको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट आगामी म्युजिक दिनहरू सफल हुँदै जाउन् शुभकामना छ।
धन्यवाद।
हुन्छ, आज कमल के छेत्रीसँग नयाँदेखि पुराना गीत सङ्गीतको बारेमा हामीले उहाँसँग नजिकै भएर जिज्ञासा यहाँहरूमाझ राख्ने हामीले प्रयास गऱ्यौँ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। फेरि पनि हामी अर्को साथ उपस्थित हुनेछौँ।